टसी नमस्कार गर्दै मेरो दर्शकवृन्दलाई आज फेरि म मेरो छिमेकी राज्य नेपाल तथा मितिरी साइनो लगाएको राज्य मेरो नेपालमा म आज आएको छु। र यो म आउनुको कारण चाहिँ आज हाम्रो यहाँनिर सूर्योदय नगरपालिका इलाम जिल्लाको बौद्धधाम भन्ने जग्गामा चाहिँ एउटा बुद्ध पार्क बनिएको छ, जो चाहिँ साङ्गे हेपामेको प्रतिमा हो। र त्यसको आज चाहिँ प्राण प्रतिष्ठा प्रोग्राम र उद्घाटन प्रोग्राम भइरहेको छ। र यसमा चाहिँ निम्तो आएको थियो र त्यो निम्तोलाई स्वीकार्दै हामी आज त्यहाँ भाग लिनु आइरहेको छौँ। र त दर्शकवृन्द, अब म बुद्ध पार्क जानुलाई यहाँनिर मारुति स्ट्यान्डमा आएर मैले गाडी पाएको छु। यो चाहिँ गाडी फिकलसम्म जाँदो रहेछ र यो गाडीमा चढेर म बुद्ध पार्क जाने हो भन्दै गाडीमा चढेँ। अब र पशुपति नगरको बजार हुँदै हामी बौद्धधाम जाने हो। यात्रु शाखा पशुपति यो प्रहरी कार्यालय भान्सार र यहाँ गाडी लिएर जाउँ भने पनि भान्सार निकै तिर्नु पर्दो रहेछ। र यसले यहाँकै लोकल गाडी Maruti daily up and down Fikkal to Pashupati नगरसम्म गर्दो रहेछ, त्यसैमा चढेर हामी जाँदैछौँ। र पशुपति नगरको केही दोकानको झलकहरू पनि तपाईँहरूलाई देखाउने छु भन्दै अघि बढिरहेछु। यो देख्नुहुँदैछ दार्जिलिङ एक्सप्रेस रात्रि बस सेवा पशुपति नगर टु काठमाडौँको हो। र अब हामी यहाँबाट पशुपति बजारको दृश्यहरू हेर्दै अगाडि बढिरहनेछौँ। र यो पशुपति बजार एक समयमा धेरै नै प्रचलित थियो। दार्जिलिङका भेगका जति पनि व्यापारीहरू यही पशुपतिबाट लुगा ल्याउँथे, लान्थे र ओसार पसार गर्थे। अब भने हामी यो पशुपति नगरको नेपाल वाणिज्य ब्याङ्क आइपुग्यौँ। र यहाँनिर हालमा चाहिँ धेरै नै कम दोकानहरू रहेछ, सायद बिहान भएर होला खोलिएको छैन। र पनि यहाँनिर भारतबाट आउने जति पनि पर्यटकहरू छ, मिरिक घुम्न आउनेहरू, उहाँहरू यस पशुपति नगरमा घुमिवरी यताबाट यहाँबाट पनि छुट्छ बसहरू काठमाडौँ। र यहाँनिर चाहिँ भारतीय पर्यटकहरू धेरै मात्रामा आउँछ, स्पेसल्ली बङ्गाली, बङ्गालका, र उहाँहरूले यहाँ किनबेच गर्छन्। र हालमा चाहिँ यो पशुपति नगरको दोकान धेरै नै कम भएर गएको छ भन्दै अगाडि बढिरहेछु। एकदम पशुपति नगरका मुनि मुनि पनि धेरै राम्रा राम्रा भवनहरू बनाएका छन्। प्राय प्राय यतातिर सानोतिनो होमस्टेहरू धेरै मात्रामा नै सञ्चालन भइएको छ। र यो पशुपति नगर चाहिँ इलाम जिल्लामा पर्छ र कोशी राज्य, पूर्वको कोशी राज्य, नेपालको कोशी राज्य हो। र एकदमै हेर्नुहोस् जस्तो कति मिठो मिठो घरहरू छ। र यही मार्ग भएर हामी कन्याम इलाम पनि जाइन्छ। र अब हामी अहिले घडी चाहिँ हामी मेची राजमार्गको शाखा सडकसँग माथि हेरिरहेछौँ। यो चाहिँ पशुपति टु फिकलसम्मको यो चाहिँ मेची राजमार्गको शाखा हो। र यो शाखा मार्गले चाहिँ मेची हाइवे फिकलसँग जोडिन्छ।
पार्क चाहिँ सूर्योदय नगरपालिकामा पर्छ। यो चाहिँ नेपाल राष्ट्रको सुदूरपूर्वमा भएको जिल्ला इलाम जिल्ला, साथै पूर्वको कोशी राज्य हो, जहाँ चाहिँ धेरै मात्रामा चियाको खेती हुन्छ र एक समयको धेरै प्रचलित व्यापारिक केन्द्र पनि हो यो। र यो पूर्वको जिल्लामा चाहिँ धेरै डाँडाकाँडाहरू हरियाली भएको कारणले धेरै मात्रामा यहाँ चाहिँ तपाईँको यो टुरिस्टको सम्भावना बोकेको जग्गा धेरै मात्रामा छ। स्थानीय ठाउँ ठाउँमा धेरै मात्रामा संरचनाहरू कोरिएको छ भन्नु पर्यो। लौ त दर्शकवृन्द, म बुद्ध पार्कमा ओर्लिसकेँ। यही हो, हामी यता पशुपतिबाट आएको। र आज चाहिँ भव्य उद्घाटन समारोह छ यो बौद्ध धामको यो बुद्ध पार्कमा। यो म तपाईँहरूलाई जनाउन चाहेँ र यसमा हामी पनि सहभागिता हुन आइरहेछौँ है। र यो हो बुद्ध पार्क। र मेन रोड यो हो। यहाँबाट तपाईँहरू गाडी रोकेपछि चट्टै यसरी उकालो चढ्नु पर्दो रहेछ। र यो एकदम ठुलो बाटो बनिएको रहेछ। र हाम्रो तिन भाइ चाहिँ अगाडि अगाडि गइरहेछ। र यो विशाल प्रतिमा तपाईँहरूले हेर्नुहुँदैछ, यो साङ्गे हेपामाको बुद्ध भगवान्को स्ट्याचु हो। र आजको छेबा चेङ्गा, आजको पूर्णेको दिनमा तदनुसार मञ्जुश्री पात्रोको छेबा चेङ्गामा आज उद्घाटन भएको हो। यो उद्घाटन चाहिँ श्रद्धेय खेन्चेन नामड्रोल छिरिङज्यूको बाहुलीबाट उद्घाटन भएको हो। र म यहाँ देखाउन लागिरहेको छु, एकदम दर्शनीय बनाएको छ। यहाँ माथि पुल रहेछ एउटा, सायद यहाँ पुलबाट पनि माथि गएर केही भ्यू पोइन्ट होला है। र यहाँ भाइसँग भेटेँ मैले, भाइले सोनमलाई फोन गर्नुहुँदैछ। र यहाँनिर चाहिँ एकदम यो सेन्टर पठाउनुको लागि यहाँबाट श्रद्धेय बाबाहरू।
नाम भन्नुहोस् त।
र दर्शकवृन्द भटाभट आउँदैछन् यहाँ गाडीबाट ओर्लिएर। र मैले पर देखाउन चाहेँ, त्यो चाहिँ पर देखाउन चाहेँ, त्यो चाहिँ पशुपति नगर जाने बाटो। र यो माथि डाँडामा रहेको यो चाहिँ पशुपति नगर हो। र आज चाहिँ भव्य उद्घाटन समारोह हो। र यस समारोहमा सरिक हुनलाई म लगायत घुम यल्मो किदुकका मेम्बरहरू यहाँ पधार्नु भएको छ भन्न चाहे।
आज घाम लाग्थ्यो त।
र यहाँनिर एउटा मजाले भव्य
उता यो कार्यक्रमको उद्घाटन।
यहाँ बुजुर्ग मेमेहरू सेन्तेपको लागि बसिरहेको रहेछ। र आजको यस कार्यक्रममा टाढा टाढाबाट आउनुभएका छ पाल्नुभएका भक्तजनहरू। यीमध्ये मैले यहाँ मिरिकबाट छोइमा सङ्घका सदस्यहरू पनि आइपुग्नु भएको छ। आजको यस प्राण प्रतिष्ठा प्रोग्रामको दर्शक बनेर।
ल त जाउँ होला। अब भने म माथि पार्कतिर लागिरहेछु। र यसरी सिँढी बनाइएको छ पार्कमा पस्नुभन्दा अघि। यहाँ अगाडि जाँदैछ र दुई छोरमा मजाले यो धार्चु ध्वजा लगाएर एकदम भव्य दर्शनीय बनाएको छ यस पार्कलाई। माथि टपमा चढिसकेपछि आजको दृश्यको यस्तो छ। र यतापट्टि पनि एउटा बाटो रहेछ, अति नै आकर्षणीय। र यहाँनिर एउटा सेल्फी पोइन्ट रहेछ, साह्रै आकर्षणीय सेल्फी पोइन्ट है। र यहाँबाट चाहिँ तपाईँहरूले यो 360 डिग्रीको भ्यू देख्नु पाउनुहुने रहेछ। यो उकालो पशुपति नगर जाने बाटो, यो माथि देख्दै गरेको पशुपति नगर। भव्य प्रतिमा अमिताभ बुद्ध साङ्गे हेपामाको रहेछ यो जान्नुमा आए। र आजको यस प्राण प्रतिष्ठा कार्यक्रममा चाहिँ श्रद्धेय खेन्चेन नामड्रुल छिरिङ ज्यूको बाहुलीबाट भइरहेछ। र श्रद्धेय खेन्पो घ्याम्छो तिनखुट्टे गुम्बाका लामाहरूद्वारा भइरहेछ। नमस्कार दाजु है।
नमस्कार।
तपाईँ कहाँबाट, नाम के होला नि तपाईँको?
मेरो सूर्यबाला हो।
सूर्यबाला, कहाँबाट?
म तिनघरे आइतबारेबाट।
ओ, र आज जुन चाहिँ यो बुद्ध पार्कको उद्घाटन समारोह भयो नि, तपाईँ यसमा सरिक हुनुभयो र तपाईँ कतिको उत्साहित र खुसी हुनुहुन्छ?
हजुर, म एकदम उत्साहित छु, खुसी पनि छु। दिनले पनि त्यसरी नै र चाहिँ अब यो शान्तिको प्रतीकको रूपमा उद्घाटन हुनै लागेको जुन एउटा चाहिँ के अरे यो एउटा स्मृति तपाईँको मूर्ति छ।
साथ दियो। हजुर।
अब यसले हामी नेपालीको अनि बौद्धधामवासीको इलाम जिल्लाको रक्षा गरून्, शान्ति गरून्, शान्ति दिउन्, शान्ति छाउन् भन्ने चाहिँ के अरे मेरो चाहिँ अभिलाषा राख्न चाहन्छु हजुरको छेउमा।
जिल्लाको रक्षा गरून्, हजुर। धन्यवाद, धन्यवाद।
रोजगार पाउनुभएको छ।
नमस्कार, बहिनीको नाम?
नमस्कार।
बहिनीको नाम के होला नि?
मेरो सुमित्रा राई।
सुमित्रा, कहाँबाट?
म पशुपति।
ए है, र आज यो जुन चाहिँ यो बुद्ध पार्कको उद्घाटन बौद्ध धाममा यति दर्शनीय जग्गामा यति भव्य पाराले उद्घाटन भयो र यसमा तपाईँ कतिको उत्साहित र खुसी हुनुहुन्छ?
हजुर हामी उत्साह, यहाँका सबैजना उत्साहितका साथसाथै धेरै नै खुसी पनि लागिरहेको छ।
खुसी पनि
हजुर, यो ओपनिङको लागि धेरै प्रतीक्षा गरिरहेको थियौँ है।
ओपनिङको लागि धेरै ठाउँ टाढा टाढाबाट सबै आएको छ नि, बाहिर दार्जिलिङबाट पनि आएको छ, मै हो दार्जिलिङबाट आउने है।
हजुर, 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 हजुर।
अरू अनि दोस्रो चाहिँ यो पर्यटक स्थलले चाहिँ तपाईँहरूको यस जग्गाको आर्थिक स्थिति चाहिँ कतिको चाहिँ अब उज्जवल पार्छ होला भन्ने मेरो एउटा चाहना।
यसले धेरैलाई नै रोजगार दिलाएको छ, उयो गरेको छ, टुरिस्टहरू आउनुहुन्छ।
जी हजुर,
योभन्दा पहिला पनि टुरिस्टहरू धेरै नै आउनुहुन्छ।
आउँथ्यो र यो बनेपछि चाहिँ अझै पनि अब ज्यादा बढी मात्रामा आउँछ होला।
हजुर, हजुर, अब झन् धेरै आउँछ, धेरै।
धेरै, किनकि यहाँ बङ्गाल नजिक पर्यो, बङ्गालको बङ्गालीहरू त धेरै नै आउँछ होला।
हजुर, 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 धेरै नै आउनुहुन्छ प्रायः।
कि यो नजिक पऱ्यो नि त, जतिको कन्याम टाढो पर्यो यो नजिक पर्यो र यहाँ चाहिँ आउँछै आउँछ।
पशुपति आइसकेपछि अहिले यहाँ हजुर नजिक भएर। हजुर, हजुर, प्रायः आउनुहुन्छ।
ल ल ल, धन्यवाद।
हस्।
पनि
बाइबलहरू पुरै रहेछ त्यो है।
पुरै छ नि अन्त। यो तपाईँहरूले देख्नुहुँदैछ यो बौद्ध धामको गुम्बा एकदम। I love Nepal. पछाडिबाट भव्य दृश्य यस्तो छ। र अहिले घरि चाहिँ मैले यस बुद्ध प्रतिमाको ठिक ब्याक साइडबाट, तपाईँको पश्चिम साइडबाट मैले यो फोटो दृश्य खिचिरहेको छु है। पछाडिबाट यसरी ढलान गरेर बनाएको रहेछ र यहाँबाट चाहिँ पछाडिपछि चाहिँ तपाईँहरूले देख्नुहुन्छ एकदम भव्य यो होमस्टेहरू होला तल तलतिरको सडकको किनारमा रहेको रमणीय जग्गा। एकदम मजाको।
यतापट्टि चाहिँ तपाईँको पुरा यो चियाबारी, टी गार्डनले भरिपूर्ण भएको रहेछ। र यताबाट पनि बाटो चाहिँ आउने रहेछ तल्लोबाट। र यो एक फन्को लगाउने पुरा जग्गा रहेछ। र यहाँ माथि एउटा टावर देखिरहेको छ, सायद यो टावरबाट पनि यस प्रतिमाको दृश्य भव्य देखिन्छ होला भन्दै म तपाईँहरूलाई यो पुलपट्टि लिएर गइरहेछु। यो ठिक ब्याकपट्टि हो प्रतिमाको। र यता चाहिँ पुल रहेछ, पुल बनिएको छ, एकदम पुल बनिएको छ। यहाँबाट चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ र यहाँ सेल्फी किसिम फोटो खिच्न सक्नुहुनेछ। र यति मजाको रहेछ। र म अहिले घडी चाहिँ यो पुलको बिचबाट हिँडिरहेछु है। र यहाँबाट चाहिँ यो भव्य दृश्य म तपाईँहरूलाई फेरि देखाउन चाहेँ। र म पुलबाट गइरहेछु। यहाँ अगाडि only 25 people at a time. यो पुलमा चाहिँ 25 जनाभन्दा बढी जान पाइने छैन रहेछ यो लेखेको अनुसार। र यहाँबाट पनि यो चियाबारीको भव्य गार्डन रहेछ यहाँ भन्नु पर्यो। यहाँ माथि टावर रहेछ एउटा। यो टावर सायद एनसेलको टावर होला या त एनटिसीको हुनुपर्छ। र यहाँनिर साइडमा यो पाइन ट्रीले एकदम मजाले दर्शनीय बनाइदिएको रहेछ। र अहिले आज दिन पनि एकदम उज्यालो छ, एकदम घमाइलो छ, घाम लागेको छ। घमाइलो नहुँदो हो त म तपाईँहरूलाई यति भव्य दृश्य देखाउन सक्ने थिइनँ होला। र भव्य यो पूजाआजा हुने नै छ। र म अझै माथि गएर देखाउने छु। यहाँ माथि चाहिँ एउटा टावर रहेछ, टेलिफोनको सञ्चार माध्यमको टावर। र यहाँबाट एकदम भव्य पशुपति नगर सूर्योदय नगरपालिका 3 को दर्शनीय स्थलहरू अवलोकन गर्नुहुँदैछ तपाईँहरू। चियाबारी छ, एकदम दामी भव्य विशाल साङ्गे हेपामाको प्रतिमा शान्त भएर करुणाको सन्देश दिइरहेछन्।
भने चाहिँ उद्घाटन समारोह धेरै नै भिड छ र यहाँ सद्य खेम्पोला ज्यूको बाहुलीबाट सायद वाङ पनि हुन्छ होला 2 बजीतिर भन्दै थियो। र आज पूजापाठमै व्यस्त छन् लामाहरू। र अब म यो जग्गालाई छोडेर यो बौद्ध धामको यो मेन बुद्ध पार्कको इन्ट्रेन्स बाटो, खास बाटो आउने चाहिँ म तपाईँहरूलाई देखाउन चाहेँ। र यहाँ आउनुमा चाहिँ तपाईँलाई त्यति साह्रो दुःख कष्ट पर्दैन। तपाईँहरू घुमबाट पशुपति नगरसम्म सोझै मारुति पाउनुहुन्छ, 200 रुपियाँ भाडा, तथा बसमा आयो भने, मिरिकको बसमा आयो भने सायद 80 रुपियाँ होला। र पशुपति नगरबाट यहाँसम्म तपाईँलाई लोकल फिक्कलको गाडीले 100 रुपियाँबाट गोटा लिन्छन्, नेपाली 100, इन्डियन 80 रुपियाँ। र तपाईँहरू यहाँ आएर एकदम नजिकमा रहेको एउटा भव्य आकर्षणीय पर्यटन स्थल यो बौद्ध धामकोमा रहेको बुद्ध पार्क चाहिँ तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ भनेर तपाईँहरूलाई मैले भन्न चाहेँ। र यहाँनिर तपाईँहरू सपरिवार आएर यसको यो दर्शनीय जग्गाको भ्यू लुत्फ या त एउटा सानोतिनो ड्राई पिकनिक तपाईँहरू घुम्नु सक्नुहुन्छ यस जग्गामा भन्दै अब म फर्किरहेको छु। আপনার নাম কি দাদা?
আমার নাম জয়ন্ত অধিকারী।
কোথা থেকে আছে?
খড়গপুর, কলকাতা।
ও খড়গপুর। আমি ছিলাম কলকাতায় মোটামুটি 8 ইয়ার্স আমি ওখানে কাজ করতাম।
ও আচ্ছা আচ্ছা আচ্ছা,
তাহলে আপনি যে দেখেছি বুদ্ধ প্রতিমা, কীরকম আপনার ফিলিং কীরকম আছে?
আমাদের অনেক ভালো ফিলিং হচ্ছে, আমাদের অনেক ভালো লাগছে এখানে এসে।
হ্যাঁ,
আমরা আবার চাই নেপালে আসার জন্য।
Okay, thank you, thank you দাদা।
ঠিক আছে, thank you দাদা, thank you.
आपका यूट्यूब चैनल का नाम क्या है?
আমার পেমা ঝাপা ইয়লমোল একটু লম্বা নাম আছে।
पेमा जापान।
ইয়া। र तपाईँहरूलाई अब म दोस्रो बाटो, यो बुद्ध पार्कमा आउने दोस्रो बाटो देखाउन लगिरहेको छु। यो एउटा बाटो हो भने एउटा बाटो फेरि अझै म यताबाट गएर ठिक्कै यस प्रतिमा, यो डाँडा माथि प्रतिमा छ बुद्ध पार्क, र यसको ठिक देब्रेतिरबाट उकालो जाने सिँढी बनाएको छ भव्य, त्यो म तपाईँहरूलाई देखाइरहेको छु। त्यो चाहिँ ठिक पछाडिपट्टि पर्दछ र यताबाट पनि एकदम भव्य बाटो छ मजाको। र यो बाटो चाहिँ सायद कम्ती मात्रामा नै मान्छे आउँछ होला सायद। योपट्टि चाहिँ तपाईँको यता फिक्कलबाट, फिक्कल, कन्याम, तिनकुटे, इलामबाट आउनेहरू चाहिँ सायद यो बाटो ठाडो उकालो बुद्ध पार्क जाइन्छ होला। र उता दार्जिलिङबाट आउने चाहिँ अगाडिपट्टिबाट होला। र यो बाटो पनि एकदम भव्य बनाएको छ, एकदम एकदम यो बाटो चाहिँ एकदम भव्य छ, सायद जाने आउने होला।
108।
कतिवटा अरे? 108वटा सिँढी पक्कै पक्कै दुईपट्टि दुईवटा जोडेर है,
हामी त यहाँकै हो, गनेर पक्कै। होइन होइन, एउटाकै गनेर जाँदा
एउटाकै 108। र यो गनेर जाँदा हुन्छ। र यो सिँढी पनि एकदम अचम्म पाराले बनाएको रहेछ। 108वटा ठेङ्गाको मालाको जुन चाहिँ हुन्छ गन्ती, त्यो गन्तीमा बनाएको रहेछ। 108वटा टक्कै छ अरे। जो पनि दर्शकहरू आउँछन्, भक्तजनहरू आउँछन् यस बुद्ध पार्कको दर्शनको निम्ति, उहाँहरू यो गर्नु सक्नुहुन्छ। र यो चाहिँ प्राय यतापट्टि चाहिँ प्राय यो फिक्कल, यता इलाम, झापापट्टिबाट आउनेबाटहरू चाहिँ यो बाटो उकालो जाँदो रहेछ।
इलाम, झापा।
र म पनि अब गनेरै चढ्ने छु। लौ त, भव्य रहेछ।
र गनेर चढ्दैछु। यो एकदम दामी छ बाटो। बिचमा सायद यो फुलहरू रोप्नुको लागि बनाएको रहेछ गार्डन है। र यो अलिकति अझै राम्रोसँगले पुरा कन्स्ट्रक्सन भएको छैन रहेछ सिँढी। यसमा अझै तपाईँको टाइल्सहरू लगाएर यो बिचमा रहेको यसमा फुलहरू उमाऱ्यो भने अझै राम्रो र रोचक देखिन्थ्यो होला पार्क भन्न चाहे। र यहाँबाट टक्कै बुद्धको प्रतिमा मात्रै देखाउन चाहे तपाईँलाई बिचबाट। लु, नानीहरू चाहिँ कहाँबाट? अन्तुबाट है। ए, यो उद्घाटनको समारोहमा भाग लिन आएको होला है नि? हो। म घुमबाट, दार्जिलिङबाट। र यो सिँढीको दृश्य यस्तो छ, देखाउन चाहे। र यता भने चाहिँ केही मात्रामा फुलहरू रोपेको रहेछ है। यो बिचमा एन्जेलिया, गुलाब। 105, 106, 107, 108, टक्कै 108वटा सिँढी रहेछ। यो दुईपट्टि, यो आउने, यतापट्टि जाने। र यताबाट पनि यस पार्कमा तपाईँहरू आउनु सक्नुहुन्छ। साङ बलिरहेछन् अहिले भने चाहिँ भक्तजनहरू खचाखच भरिसकेछ। अबको केही क्षण पश्चात वाङ हुन्छ अरे।
अब सकेपछि, त्यो सकेपछि।
छोटो करिब 1 घण्टाको औपचारिक कार्यक्रम रहनेछ र त्यस पश्चात दीर्घायु छेवाङको अभिषेक रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई केही क्षण धैर्यताका साथ रहिदिनको लागि म आयोजक समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। थुजेछे।
र अब भने चाहिँ यस बुद्ध पार्क सङ्घीय पाम्मे अमिताभ बुद्धको औपचारिक उद्घाटन समारोह सुरु हुनेछ। र यसपछि कोशी प्रदेशका माननीय मुख्यमन्त्री उहाँ पाल्नुभएको छ।
यहाँ आसनमा कोशी प्रदेशका प्रधानमन्त्री मुख्यमन्त्री हिक्मत कार्कीज्यू उहाँ
आजको यस साङ्गे होपामेको कु समुद्घाटन तथा प्राण प्रतिष्ठान राख्ने कार्यक्रम सफल, मर्यादित र स्मरणीय रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अब भने हामी यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ।
कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीज्यू। ल त टासी देले, सबसे पहिला तपाईँको शुभ नाम के होला नि?
टासी देले। टासी देले, म सोनाम योल्मो, इलामको सूर्योदय नगरपालिका मेरो घर हैन। यो आज चाहिँ यो गौतम बुद्ध स्मृति प्रतिष्ठान साङ्गे होपामेको कुको अगाडि बसेर बोल्दै गर्दाखेरि चाहिँ यहाँको जिम्मेवारी चाहिँ म यहाँको सदस्य।
धन्यवाद तपाईँलाई। सर्वप्रथम त तपाईँलाई बधाई, प्रथम बधाई, धेरै धेरै शुभकामना। यस साङ्गे हेपामे अमिताभ बुद्धको यत्रो विशाल प्रतिमा आज बुद्ध पार्कको उद्घाटन श्रद्धेय खेनपोला नाम के अरे नामडोल छिरिङज्यूको बाहुलीबाट भयो र सँगैमा तपाईँहरूको प्रदेश 1 कोशी प्रदेशका मुख्यमन्त्री श्रद्धेय
नामडोल छिरिङ। हिक्मत कार्की
उहाँको बाहुलीबाट आज हुन गयो र तपाईँले यसको बधाई दिँदै मैले भन्नु चाहेको चाहिँ के हो भने अब यो जतिको कन्याम यो त अब टाढो पर्न जान्छ, त्योभन्दा निकै अगाडि आएर यो बुद्ध पार्क बनेको छ र यो बुद्ध पार्कले तपाईँहरूको यो एरियामा चाहिँ कतिको पर्यटकको चाहिँ सम्भावना लिएको छ त अब?
धन्यवाद पेमला, एकदमै धेरै राम्रो क्वेसन गरिदिनु भयो। यो हामीले चाहिँ सुरुवातमा यसको परिकल्पना गर्दै गर्दा पूर्वमा चाहिँ पर्यटनमा धेरै काम गर्न सक्छ भन्ने हेतु राखेरै यो साङ्गे होपामेको मूर्ति बनाउने निकोर गरेको हो।
हजुर। पक्का पक्का। हजुर।
र अहिले हामीले सुरु गरेदेखि यता चाहिँ विशेष गरी धार्मिक पर्यटन यो क्षेत्र चाहिँ पशुपति नगरको क्षेत्र चाहिँ विशेष गरी बुद्ध धर्मसँग अलिक बढी धेरै गुम्बाहरू रहेको र यहाँ चाहिँ साङ्गे होपामे अमिताभ बुद्धको चाहिँ मूर्ति बनाउँदाखेरि यसले चाहिँ भारत तथा नेपालको चाहिँ धार्मिक पर्यटनहरूलाई टेवा पुग्छ भन्ने हिसाबले नै आयोजना गरेका हौँ।
बढी धेरै।
र यो आजको दिनसम्म यो रप्ने हुने अवस्थासम्म सार्वजनिक रूपमा चाहिँ उद्घाटन हुने दिनसम्म आउँदाखेरि अहिले यो उद्घाटन नभइकन पनि धेरै पश्चिम बङ्गालको टुरिस्टहरू चाहिँ आएर भिजिट गर्ने कामहरू गरिरहनु भएको छ।
यता छिमेकी राष्ट्रबाट।
यहाँ चाहिँ पश्चिम बङ्गालको मात्रै नभएर नेपालतर्फको पनि आन्तरिक पर्यटकहरू चाहिँ एकदमै धेरै आइरहेको अवस्थाहरू चाहिँ छ।
आन्तरिक पर्यटन पनि त्यतिकै छ। ल धन्यवाद है तपाईँलाई, धेरै धेरै धन्यवाद। र यो बनाउनुमा तपाईँको कति समय लाग्यो त?
मोटामोटी बनाउन चाहिँ अलिकति समय यसले लियो। यसको कारण पनि छ। हामीले थाल्दाखेरि विश्व महामारी
कोभिडको बेलामा नि, त्यति बेला।
को समय पनि रह्यो, त्यसले पनि अलिकति असर गर्यो र यो चाहिँ एउटा गभर्मेन्ट प्रोजेक्टसँग पनि जोडिएर बनेको हुनाले यसको चाहिँ गभर्मेन्टको चाहिँ अब त्यो विशेष गरी साल बसाली काम सघाउनु पर्ने टार्गेटले गर्दाखेरि पनि यो अलिक केही केही स्ट्रक्चरहरू चाहिँ अझै पनि बाँकी छ।
ओ।
यहाँ चाहिँ नेपालको सङ्घको सरकार अनि प्रदेशको सरकार र स्थानीय सरकारको चाहिँ बजेटहरू पसेको छ र त्यति मात्र नभएर चाहिँ यहाँ चाहिँ हजारौँ हजार झिन्दाकहरूले चाहिँ स्वइच्छाले दान गर्नुभएको छ।
हजुर, प्रदेशको सरकार, स्थानीय सरकार दान गर्नुभएको छ।
त्यो सबै गरेर चाहिँ अहिले हामी यो उद्घाटनको चरणमा छौँ र विशेष गरी चाहिँ यो रप्ने गर्नको लागि, सुङ हाल्नको लागि चाहिँ श्रद्धेय रिम्पोछे खेन्चेन नामडो छेरिङ रिम्पोछेज्यूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ र उहाँकै निर्देशनमा आज यो काम सम्पन्न भएको छ।
हवस्, सलमलाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो मेरो यो अन्तर्क्रिया भनौँ, यो साक्षात्कारको यो क्वेसनको अवधिमा तपाईँलाई म के भन्न चाहन्छु भने नि, यो स्वदेशमा या विदेशमा जति पनि तपाईँको यो बुद्ध पार्क हेर्नु इच्छा हुने उहाँहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
सबैभन्दा पहिला त म यो जग्गादाता स्वर्गीय डिलीमाया कार्कीज्यू र उहाँको परिवारलाई सम्झिन चाहन्छु, किनभने उहाँकोले निःशुल्क 2 रोपनी जग्गा दिनुभएको छ र त्यसपछि अरू चाहिँ हाम्रो संस्था गौतम बुद्ध स्मृति प्रतिष्ठानले खरिद गरेको छ र त्यस पश्चात यो परियोजनालाई चाहिँ विश्वास गरेर देश विदेशबाट आफ्नो आफ्नो गच्छे अनुसार सहयोग गर्नुभएको छ।
हजुर हजुर, भावनाले। हजुर
त्यो पैसा उहाँहरूको चाहना इच्छा अनुसार आज काम सम्पन्न भएको छ।
हजुर, यत्रो भव्य।
त्यो नै सबैभन्दा ठुलो हामीलाई चाहिँ खुसी मिलेको र उहाँहरूको चाहना इच्छा अनुसार हामीले काम गर्न सक्यौँ होला भन्ने लागेको छ। अझै पनि धेरै कामहरू गर्न बाँकी छ। त्यो कामहरूमा पनि यहाँहरूको यस्तै खालको साथ सहयोग र भरोसाका लागि आह्वान गर्न चाहन्छु। नमस्कार।
अब मेरो भन्न तात्पर्य चाहिँ तपाईँ यो जति पनि बाह्य या भित्री पर्यटकहरू छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी अब इलाम भन्ने बित्तिकै पर्यटकीय जिल्ला हो।
पक्का, नो डाउट।
त्यसमध्ये पनि यो सूर्योदय नगरपालिका चाहिँ नेपाल सरकारको अहिले कोशी प्रदेश सरकारले पर्यटकीय नगरीको रूपमा चाहिँ यसलाई स्थापित गरेको छ र पर्यटकीय नगरीमा एउटा अर्को पर्यटकलाई भुलाउन सक्ने, पर्यटकले घुम्न सक्ने केन्द्रको रूपमा चाहिँ यो साङ्गे होपामे अमिताभ बुद्धको कु र यसको परिसर बुद्ध पार्क परिसर पनि बनेको छ।
स्थापित भएको छ, थपियो।
यहाँहरूलाई चाहिँ देश विदेशमा रहेका आदरणीय महानुभावहरू तपाईँहरूले समय निकालेर इलाम आउनु हुँदाखेरि यो स्थानमा पनि एकपटक अवश्य भिजिट गर्नुहोस्, मैले त्यति अनुरोध गरेँ।
आउनुहोस्, धन्यवाद।
धन्यवाद।
र धन्यवाद तपाईँलाई छुट्टी। र दर्शकवृन्द, तपाईँले सुन्नुभयो यहाँ मेरा श्रद्धेय सोनामलाको तर्फबाट है। र म पनि के भन्न चाहन्छु भने मेरा पनि जति भारतमा बङ्गालमा बसेका मेरा दार्जिलिङ भेग, खरसाङ, सिलगढी तपाईँहरू आउनुहोस्, एकदम कम खर्चमा कम लागतमा तपाईँले यो बुद्ध पार्क चाहिँ तपाईँले दर्शन गरेर तपाईँहरू यसको लुत्फ, यसको मनोरम दृश्यको झाँकीहरू तपाईँहरूले आफ्नो मनमा राखेर घुम्नुहोस् भन्न चाहे। लौ त दर्शकवृन्द,
आदरणीय उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू, यति बेला हामी आजको यो राप्ने कार्यक्रमको एकदमै महत्त्वपूर्ण पुण्यमय चरणतर्फ हामी आइपुगेका छौँ। आजको महापण्डित पूजनीय रिम्पोछे धर्मगुरुलाई आयोजकको तर्फबाट, गौतम बुद्ध स्मृति प्रतिष्ठानको तर्फबाट कुसुम मेन्डोल अर्पण गर्ने कार्यक्रम यहाँ जोड्न गइरहेको छु। बौद्ध धर्म अनुसार कुसुम मेन्डोल अर्पण गर्नु अत्यन्त पवित्र तथा पुण्यदायी कार्य मानिन्छ। कुसुम मेन्डोल अर्पण गर्नुको अर्थ सम्पूर्ण ब्रह्माण्ड, प्रकृति र आफ्नो श्रद्धा भक्ति गुरुज्यूप्रति समर्पण गर्नु रहेको छ।
मेन्डल फुल्सी हुने रहेछ भन्न चाहे।
भन्सार कार्यालय पशुपति नगरका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लौ त दर्शकवृन्द, अब भने चाहिँ हाम्रो घरतिर जाने समय आयो, कारण उद्घाटन भइसक्यो।
अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सशस्त्र प्रहरी बल पशुपति नगरका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मुख्यमन्त्री पनि आइपुग्नु भयो, उहाँले उद्घाटन गर्नुभयो प्रदेशको।
आसन ग्रहण गरिदिनु हुनका लागि भारतीय कस्टमका प्रमुखज्यू अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि सूर्योदय नगरपालिका महिला बालबालिका तथा समाज कल्याण शाखा प्रमुख आदरणीय तारा शेर्पाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र अब हामी घरतर्फ लाग्दैछौँ।
आसन ग्रहण गरिदिनु हुनका लागि चन्दादाता न्यू रोड काठमाडौँ निवासी हुनुहुन्छ श्री सुभद्रा देवी मानन्दरज्यूको नाममा श्री सन्तभक्त मानन्दरज्यूले 5,51,005 रुपियाँ दान गर्नुभएको छ। 101। उहाँलाई म अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्दादाता
लौ त मेरा प्रिय
डेफोडिल पब्लिक स्कुल काठमाडौँका संस्थापक हुनुहुन्छ उत्तम कुमार लामाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चन्दादाता काठमाडौँ निवासी श्री रघु पुरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चन्दादाता श्री इन्दिरा लामा माइली आमाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बौद्धाम निवासी चन्दादाता श्री दिलीप राईज्यूलाई राधा राईज्यू, दिलीप राईज्यूको नाममा राधा राईज्यूलाई म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। चन्दादाता खेम्पर खेपा तेन्जिन ट्रस्ट हेलम्बु 2बाट दान गर्नुभएको छ। खेपा श्री सोनाम छिरिङ लामाज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनुहुनका लागि म समाजसेवी आदरणीय सुरेन्द्र शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चियापानीमा बसेका छन्। र अब भने चाहिँ हामी यस बौद्धधामको बुद्ध पार्कबाट बाहिर निस्क्यौँ, घरतर्फ लाग्ने क्रममा छौँ। र यो मेरो बौद्धधाम बुद्ध पार्कको भिडियो को के कस्तो लाग्यो, कमेन्ट, लाइक र सेयर गरिदिनु भन्दै अब म यस रमणीय ठाउँबाट म ओझल हुँदै घरतर्फ लागिरहेछु। र मेरो सम्पूर्ण दर्शकवृन्दलाई यो मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, साथै थुजेछे भन्दै म मेरो यो भ्लगलाई यहीँ समाप्त गर्न चाहेँ।
र
धन्यवाद।